के लाग्छ तपाईहरूलाई? के साँच्चै स्वर्ग नर्क भन्ने वास्तवमा हुन्छ? कि यो एउटा मनगढन्त कल्पना मात्रै हो? के मृत्यु पश्चात हामी हाम्रो धर्म कर्म अनुसार कि त स्वर्ग जान्छौँ कि त नर्क? यो कुरा मान्नुहुन्छ तपाईहरू? यो कुराको ठोस प्रमाण भने छैन, किनकि जो मरेर गए तिनीहरू कहाँ गए, न त उनीहरूले केही भन्न नै आएका छन्, न त कोही आउने नै छन्। नमस्कार, स्वागत छ तपाईहरूलाई डेभिल्स नेपाली हरर स्टोरीमा। यहाँ तपाईहरूले भूत प्रेत जस्ता अलौकिक शक्तिसँग सम्बन्धित सत्य घटना सुन्न सक्नुहुन्छ, जुन तपाईहरूले नै पठाउनु भएको हो। आजको घटना हामीलाई राजकुमार थापाले धादिङ बेसीबाट पठाउनु भएको हो। यद्यपि उहाँको घर भने धादिङ बेसीबाट 10 किलोमिटर माथि गाउँमा थियो। त्यो गाउँभन्दा अलि पर एउटा घना डरलाग्दो जङ्गल थियो। दिउँसै त्यो जङ्गलभित्र मुस्किलले घाम छिर्थ्यो भने रातको त कुरै नगरौँ। त्यस जङ्गलको बीचमा एउटा साँघुरो कालो बाटो थियो। गाउँलेहरूले भन्ने गर्थे कि त्यो बाटो सिधै नरकतिर पुग्छ। एक रातको कुरा हो, रमेश नामको एक युवक काठमाडौँबाट आफ्नो गाउँ फर्किँदै थियो। रमेश करिब एक वर्ष पश्चात आफ्नो घर फर्कँदै थियो। घरको नाजुक स्थितिका कारण काठमाडौँ काम गर्न गएका रमेश खुसी थियो। केही कोसेली, लत्ता कपडा अनि केही रकम साथमा बोकी बसबाट झरेर अब पैदल घरतिर जाँदै थियो। उकालो बाटो हिँड्दा हिँड्दै समय पनि रातको 9 बजिसकेको थियो। हिँड्दा हिँड्दै अब ऊ त्यो जङ्गलमा पुग्यो जहाँ दुईवटा बाटोहरू थियो, एउटा लामो बाटो, अर्को छोटो। लामो बाटो अलि पछाडिको सिङ्गो डाँडा घुमेर जानु पर्थ्यो, तर छोटो बाटो भने लामो बाटोको तुलनामा झन्डै आधा थियो। उसलाई त्यो कालो बाटोको बारेमा थाहा थियो जुन बुढापाकाहरूले चेतावनी दिने गरेका थिए। तर रमेशले भने यस्ता कुराहरूलाई अन्धविश्वास हो भनी कहिल्यै पनि भूतप्रेत आत्मा जस्ता कुराहरूमा विश्वास गरेका थिएनन् र ढिलो भइसकेको र छिटो घर पुग्ने लोभमा उसले त्यही छोटो बाटो अर्थात् साँघुरो कालो बाटो नै रोज्यो। रमेश जङ्गलमा प्रवेश गर्यो। करिब 5 मिनट हिँडेपछि उसलाई केही अनौठो महसुस भयो। ऊ एकपटक टक्क अडेर चारैतिर नजर घुमायो। चारैतिर घना अन्धकार, अँध्यारोमा कालो कालो आकृति जस्ता देख्न थाले। अचानक चिसो हावा चल्न थाल्यो। पातहरू हल्लिएको आवाजले रमेशको मनमा चिसो पस्यो र एक किसिमको अनौठो डरले डेरा जमायो। उसले आफ्नो पाइला छिटो छिटो चाल्न थाल्यो। केही बेर हिँडेपछि उसले एउटा आवाज सुन्यो, कसैले फुसफुसाइरहेको जस्तो। उसले वरिपरि हेऱ्यो, तर त्यहाँ कोही थिएन। रमेशको डरको सीमा रहेन, किनकि यो उसको भ्रम थिएन। उसले डरले काम्दै सोध्यो, को को भन्दै यताउति हेर्दै थियो। जवाफमा एक आवाज चिच्याउँदै आयो, जुन आवाज उसैको दायाँतिरबाट आइरहेको थियो। रमेशले झट्ट दायाँतिर टाउको घुमायो। त्यहाँ एउटा रुखको पछाडि केही हल्लिरहेको देख्यो। रमेशको मुटुमा अब ढ्याङ्ग्रो ठोक्यो। बिस्तारै बिस्तारै रमेश त्यो रुखको नजिक गयो। जब ऊ रुखको नजिक पुग्यो, उसले एउटा डरलाग्दो आकृति देख्यो। एउटी महिला जो सेतो साडी लगाएकी थिइन्। अनुहार भने उनीको लामो कपालले ढाकिएको थियो। रमेशको सातो उड्यो। उसले बिस्तारै तपाईँ को को हो भनी सोध्दै उनको खुट्टातिर नजर पुर्याइन्। त्यस महिलाको खुट्टा पछाडि फर्केको थियो र त्यो महिला हावामै तैरिरहेकी थिइन्। उसको कपालको बीच बीचबाट त्यो महिलाको राता राता आँखा देखिरहेका थिए। अनायासै त्यो महिलाले टाउको उठाइन् र रमेशलाई एउटा डरलाग्दो हाँसोले हेरिरहेकी थिइन् र डरलाग्दो आवाजमा भनिन्, "तिमीलाई नरकमा स्वागत छ" भनी ठुल्ठुलो स्वरले हाँस्न थाल्यो। त्यो देखेर रमेश चिच्यायो र त्यहाँबाट फुलेलम ठोकी भाग्न थाल्यो। त्यो महिला पनि हावामा तैरिँदै रमेशको पछि पछि उड्दै पिछा गरिन्। रमेश आफ्नो पुरा शक्ति लगाई भाग्दा पनि त्यो महिला उसैको नजिक आइरहेकी हुन्थिन्। रमेश निकै थाकिसकेको थियो र ऊ दौडँदा दौडिँदै अचानक रमेश लड्न पुग्यो। जसोतसो ऊ उठेर पछाडि फर्केर हेरे मात्रै के थियो, त्यो महिला उसको अगाडि नै डरलाग्दो हाँसोको साथ उभिरहेकी थिइन् र आफ्नो हात अगाडि बढाई उसले रमेशको घाँटी च्याप्प समात्यो र एक हातले घाँटी निमोठी हावामा झुन्ड्याइदियो। रमेशले सास फेर्न सकेन र उसको आँखाबाट आँसु झर्न थाल्यो। पुरै शरीर हावामा झुन्डिएर छटपटिरहेको थियो। उसले आफ्नो जीवनको अन्तिम क्षण महसुस गर्यो। भोलिपल्ट बिहान गाउँलेहरूले रमेशको शव त्यो कालो बाटोमा भेटाए। रमेशको अनुहार डरले भरिएको, आँखा फुल्लेर बाहिर निस्केको र उसको घाँटीमा हत्केलाको दाम नै थियो। गाउँलेहरूलाई यो बुझ्न समय लागेन कि रमेशले कालो बाटो रोजेर आफैले नरकको बाटो रोज्यो। त्यो कालो बाटो साँच्चै नै डरलाग्दो थियो र त्यहाँ डरलाग्दा आत्माहरू घुम्दछन्। त्यस दिनदेखि गाउँलेहरू त्यो बाटोलाई सधैँका लागि त्यागे। त्यो बाटो सधैँको लागि कालो र सुनसान रह्यो, डर र रहस्यले ढाकिएको। भनिन्छ आज पनि त्यहाँ आत्माहरू घुम्दछन् र त्यो जङ्गलको वरिपरि जो कोही जान्छन् त्यहाँ त्यो नरकको शक्तिले तिनीहरूलाई वशमा पार्ने र त्यो साँघुरो कालो बाटोमा लगी मृत्युको मुखमा पुर्याउँछन् भन्ने आजसम्म पनि जनविश्वास रहेको छ। यो सत्य घटना एउटा चेतावनी थियो। तसर्थ कहिले पनि बुढापाकाहरूको अनुभवलाई बेवास्ता गर्नु हुँदैन र अँध्यारोमा एक्लै हिँड्नु हुँदैन, किनकि अँध्यारोमा डरलाग्दा नकारात्मक शक्तिहरू पर्खिरहेका हुन सक्छन्। तपाईहरूलाई यो कथा कस्तो लाग्यो, यो सत्य घटना कस्तो लाग्यो, अवश्य कमेन्ट गरी भन्नुहोला। अब लागौँ दोस्रो घटनातर्फ। यो सत्य घटना हामीलाई भुवनजीले पठाउनु भएको घटना हो। भुवनजी विगत 9 वर्षदेखि ट्रक चलाएरै जीविका चलाइरहनु भएको छ। 9 वर्ष पहिले उहाँ एउटा ट्रकमा खलासीको काम गर्नुहुन्थ्यो। करिब 1-2 वर्षमै भुवनले बिस्तारै बिस्तारै ट्रक चलाउन सिकेर लाइसेन्स निकाली आफै ड्राइभर भई ट्रक चलाउन सुरु गरे। अब त भुवनसँग ड्राइभिङको 9 वर्षको अनुभव छ। ट्रक ड्राइभरको काम भनेकै पहाड घुमाउरो बाटोहरूमा सामान ओसार पसार गर्नु हो। एक रात भुवन ट्रकमा सामान लोड गरी काठमाडौँबाट पोखरा जाँदै थियो। यस्तै 7 बजेतिर काठमाडौँबाट छुटेको ट्रक नौबिसे कट्दा बाटो पुरै सुनसान भइसकेको र सुनसान बाटोमा केवल उनको ट्रकको हेडलाइटले मात्रै बाटो देखाइरहेको थियो। भुवन एक निडर साहसी स्वभावका युवा थिए, त्यसैले उसको ट्रकमा कोही हेल्पर पनि थिएन। सधैँ दिन होस् या रात ट्रक एक्लै चलाउँथे। तर आज किन किन एक्कासी उसको मनमा अनायासै चिसो पस्यो। गाडीको गति कम गरेर उसले रेडियो अन गर्यो, तर सिग्नल कमजोर भएर करकर आवाज मात्रै आइरहेको थियो र उसले रेडियो बन्द गर्यो। बिस्तारै सीमित गतिमा ट्रक अगाडि बढाइरहेको उसले एकाएक ट्रकको हेडलाइटले बाटोको छेउमा एउटी महिला उभिरहेकी देख्यो। रातको अँध्यारोमा हेडलाइटको सहायताले सेतो साडी लगाएको कालो लामो कपाल भएकी महिला देखि ऊ झस्कियो। उसले यस्तो घटनाहरू अरू ट्रक चालकहरूको मुखबाट नसुनेको भने होइन, यद्यपि उसले कहिल्यै पनि यस्ता कुराहरूलाई विश्वास भने गरेका थिएन। तर आज एक्कासी यसरी यस्तो महिला देखेर भने मनमा अलि डरले स्थान बनाइसकेको थियो। र पनि यति राति यस्तो सुनसान ठाउँमा केही आपत पर्यो कि भनेर भुवनले उनको नजिक ट्रक रोक्यो र सोध्यो, होइन ए दिदी, के भयो? यति राति किन यहाँ यसरी एक्लै बसिरहनु भएको? कहाँ जानुपर्ने हो तपाईँ? भनी भुवनले सोध्यो। ती महिलाले मधुरो स्वरमा भनिन्, मलाई पनि पोखरा जानु छ, के तपाईँ मलाई पुर्याइदिनुहुन्छ? भुवनलाई उक्त महिलादेखि दया लाग्यो। यति राति त्यसमाथि एक्लै महिला, जमाना खराब छ, एक्लै हिँड्न सुरक्षित छैन भनी भुवनले हुन्छ आउनुस् भनी ट्रकको ढोका खोलिदिए। ती महिला ट्रकमा चढिन् र ट्रक गुड्न थाल्यो। भुवनले ती महिलासँग कुराकानी गर्न थाले। भुवनले ती महिलासँग कुराकानी गर्न थाले। तपाईँको घर कता हो? यति राति यहाँ के गर्दै तपाईँ भन्दा ती महिलाले श्रीमानसँग झगडा भयो र पोखरा मेरो माइत जान लागेको भनी जवाफ दिइन् र चुपचाप एकोहोरो झ्यालबाट बाहिर हेरिरहिन्। भुवन पनि उनीलाई निकै टेन्सन भएको रहेछ, अब के सोधेर झन् उनीलाई तनाव दिनु भनी 10-20 मिनेटपछि भुवनलाई निन्द्रा लागे जस्तो भयो। तैपनि बिस्तारै गाडी चलाउँदै गर्दा अगाडि एउटा तिखो मोड आयो। जसो भुवनले गाडी मोड्यो, अगाडि दुईवटा बाटो देखा पर्यो। त्यो बाटो यो मोडमा भुवनले सयौँचोटि रातको समयमा गाडी एक्लै चलाइसकेको थियो। तर आज यो के भयो? यहाँ अघिल्लो हप्ता पनि त रात्रिको समय गाडी चलाएको थिएँ मैले, त्यतिखेर त यहाँ दुईवटा बाटो थिएन। कतै यो महिला भूत त होइन? हे कुलदेवता रक्षा गर भनी बायाँ साइडमा स्टेरिङ घुमाई एक्कासी ब्रेक हान्यो। ट्रक पनि ठूलो आवाजका साथ रोकियो अनि भुवनले हत्तपत्त ती महिलातिर हेऱ्यो। उक्त महिला बिस्तारै भुवनतिर हेरी हाँस्न थाल्यो। भुवन भने डरले गोजीबाट चुरोट निकाली सल्कायो र आगो देख्ने बित्तिकै त्यो महिला ट्रकबाट गायब भयो। भुवनको भने सातो गयो। ऊ हत्तनपत्त ट्रकबाट ओर्लियो र चारैतिर हेऱ्यो, तर त्यो महिला कहीँ पनि थिएन। र अगाडिको बाटोमा हेर्दा त त्यो अर्को बाटो त त्यहाँ नभई त्यहाँ त पुरै भिड पो रहेछ। यानि कि त्यो महिलाले मलाई छलेर त्यो मोडमा दुईवटा बाटो देखाई मलाई त्यो भिरबाट खसालेर मार्न खोजेकी रहेछिन् भनी बुझेर भुवन डरले काम्न थाल्यो। अब भने उसलाई आफ्नो ड्राइभर साथीहरूले भन्ने गरेका भूतका कुराहरू याद आउन थाल्यो। भनिन्छ नि, आफूलाई परेपछि मात्रै थाहा हुन्छ। हो, भुवनलाई पनि त्यस्तै भयो र ऊ चाँडोभन्दा चाँडो त्यहाँबाट निस्कन चाहन्थ्यो। भुवन हतार हतार ट्रकमा चढ्यो र ट्रक स्टार्ट गर्यो। उसले ट्रकमा भगवानको गीत बजाउँदै चुरोट सल्काउँदै ट्रकको गति बढायो र केही किलोमिटर पर पुगेपछि उसले ट्रक रोक्यो र एकछिन सास फेरी पानी खाई केही बेर आराम गर्यो। त्यसपछि उसले ट्रक चलाई आफ्नो गन्तव्यतिर लाग्यो। यद्यपि मनमा डर बसेकै थियो कि हरेक मोड हरेक छायामा उसले त्यही महिलाको आकृति देख्न थाले। बिस्तारै ट्रक सीमित गतिमा हाँकी पोखरा पुग्यो र डरले ट्रकमा नसुती होटलमा गएर सुत्न गए। तर उसलाई रातभरि निन्द्रा लागेन। त्यही महिलाको भयानक स्मृतिहरू आँखामा अगाडि आइरह्यो।
थकानका कारण झपक्क निन्द्रा लाग्यो र सपनामा पनि त्यही महिलाले बोलाइरहेको र उसलाई त्यही भिरतिर तानेर लगेको देखे। त्यतिकैमा उसको फोन बज्यो र ऊ झस्किँदै बिउज्यो। फोन ट्रान्सपोर्ट कम्पनीको थियो र सामान चाँडो अनलोड गरी फेरि स्याङ्जाबाट सामान लोड गरी काठमाडौँ आउनुपर्ने जानकारी दियो। अब भने भुवनले एकजना हेल्पर गाडीमा राख्ने निर्णय गरी पोखरामा चिनजान भएका साथीहरूलाई भनी एकजना भाइलाई गाडीमा सँगै राखे। आज यो घटना घटेको पनि धेरै वर्ष बितिसक्यो, तर पनि त्यो रात सम्झँदा भुवन आज पनि डराउँछ कि कसो त्यस भूतले छलेर मलाई भिरबाट खसालेन भनी डराउँछन्। उसलाई थाहा छ कि पहाडका बाटोहरू सुन्दर मात्र होइनन्, डरलाग्दा पनि हुन सक्छन्। कुन बेला कहाँ कतिखेर यस्ता अलौकिक शक्तिहरूसँग जम्का भेट हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यसैले अरूले भोगेका सुनाएका कुराहरू सबै झुट असत्य ठानी बेवास्ता गर्नु आफू ठुलो सङ्कटमा पर्ने हुन सक्छ। तसर्थ चनाखो हुनुहोस्, होसियार हुनुहोस्, सतर्क रहनुहोस् भन्दै आजलाई बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू सुन्नको लागि लाइक र सेयर भने अवश्य गर्नुहोला। धन्यवाद।